भित्र हिजो पुरै मसला हालेर राखिरहेको थिएँ फ्रिजमा राखेर, खतरा मसला छिरेको छ। अब बिना यो पिरो ससमा नहालिकन खानुपर्छ एकचोटि।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down.
नमस्ते, hi, welcome back to my channel. आज हामीसँग केएफसीवाला चिकन, क्रिस्पी फ्राईवाला चिकन छ हामीसँग। यो क्रिस्पीवाला फ्राई चिकनसँग खानलाई भनेर हामीसँग अचार पिरोवाला छ, अनि हामीसँग यो भात, अनि त्यसपछि हामीसँग तरकारीहरू छ। आज हामी यही खान लागेको छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. पुरै तातो छ, पुरै एउटा पनि बोन छैन यसमा। भित्र हिजो पुरै मसला हालेर राखिरहेको थिएँ फ्रिजमा राखेर, खतरा मसला छिरेको छ। अब बिना यो पिरो ससमा नहालिकन खानुपर्छ एकचोटि। सो मिठो छ। यसमा गर्ने भन्दा क्या मसला ससला सब भित्रसम्म छिरेको छ क्या। भित्र हल्का जुसीवाला पनि रहेछ। जोस फ्राई गर्दा चाहिँ हल्का सुक्खा भएन छ, भित्र पनि मोइस्चर भन्ने कि हल्का सुक्खा नभएपछि जुसी जुसी टाइप भएपछि सही मिठो हुन्छ। ब्याटरलाई कोटेड गरेर पुरै क्रिस्पीवाला हालेर बनाएको, आवाज पनि सही आयो। मासु पनि लास्टमा खानु पर्छ है। हल्का भात खाऊँ न। भात चाहिँ पुरै एउटा कचौरा पुरै। ओहो, पोख्यो त भात। अचार साइडमा राखौँ। भात खान गाह्रो भयो नि त। ए पुरै। पिरोले खतरा हान्दैन। हल्का यहाँ खनाउँ न एकचोटि भात, नत्र पोकिन्छ त।
खाइदिउँ सबै, सकाइदिउँ न, भात सक्यो नि त। आज मासु चाहिँ नि खतरा भएको छ क्या। अलिकति अचार पनि, पिरो अचार सही। यो तरकारी अलिकति पिरो छ होइन, धेरै पिरो खाने बानी भएर होला, पिरो पिरो खानु लाग्ने यहाँ। यहाँनिर। लम्बोटे आएर। क्रिस्पी फ्राइड चिकन भन्छ। Last piece. Last piece चाहिँ नि पिरो अचार नहालिकन खानु। सकियो। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै। अर्को पालि यस्तै भिडियो ल्याउँछु। त्यतिखेरलाईसम्म बाई बाई।